स्वागत छ सम्पूर्णमा साथीहरू, आइपिओ र एफपिओका ताजा जानकारीहरू ल्याउने क्रममा आज फेरि म तपाईहरुको अगाडि एसवाई प्यानल कम्पनी लिमिटेडले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। कम्पनीले कति किताको लागि आवेदन खोलाएको हो र यसमा कसले आवेदन दिन पाउनेछन्, यी सम्पूर्ण अपडेट अगाडि म यसै भिडियोमा दिनेछु। कृपया भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि यस्तै आइपिओ र एफपिओका ताजा ताजा अपडेटहरू तपाईहरुको अगाडि लिएर आउनेछु। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। साथीहरू, एसवाई प्यानल कम्पनी लिमिटेड जुन कि उत्पादनमूलक क्षेत्रको कम्पनी हो, कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि र स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीको जारी पुँजी भने 1,30,89,37,100 रुपियाँ रहेको छ र जसको 40%ले हुन आउने 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाइसकेको छ। र पहिलो चरणमा कम्पनीले भने 2,61,729 किता सेयर भने स्थानीयका लागि निष्कासन गर्न लागेको हो भने र यसैगरी श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि भने जम्मा 4,97,092 किता सेयर भने निष्कासन गर्न लागेको हो। कम्पनीले भने सामूहिक लगानी कोषका लागि भने कम्पनीले 2,48,546 किता सेयर निष्कासन गर्न लागेको हो भने यसैगरी कर्मचारीहरूका लागि भने कम्पनीले 1,49,127 किता सेयर निष्कासन गर्न लागेको हो। साथीहरू, कम्पनीले अब कहिलेदेखि आइपिओ निष्कासन गर्न लागेको हो र कम्पनीमा कति किता न्यूनतम र अधिकतम कति किताको लागि आवेदन दिन सकिनेछ भन्ने बारेमा भन्नुपर्दाखेरि कम्पनीले यही असोज 7 गतेदेखि आइपिओ निष्कासन खुला गर्नेछ। कम्पनीले भने योभन्दा अगाडि नै भदौ 29 गतेदेखि आइपिओ निष्कासन गर्ने तयारी रहेको थियो र विषम परिस्थितिका कारणले सो कम्पनीको आइपिओ रोकिएको थियो र अब कम्पनीले भदौ 7 गतेदेखि आइपिओ खुला गर्ने भएको छ। कम्पनीमा प्रथम चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि साथै स्थानीय बासिन्दाहरूका लागि आइपिओ खुला गर्नेछ र यसपछि भने बाँकी रहेको किता भने सर्वसाधारणका लागि पछि खुला हुनेछ। साथीहरू, कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन सकिनेछ भने अधिकतम 50,000 किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीको बिक्री प्रबन्धकको बारेमा भन्नुपर्दाखेरि कम्पनीको बिक्री प्रबन्धकमा भने प्रभु क्यापिटल रहेको छ र इक्रा नेपालले कम्पनीको आइपिओलाई भने BB rating प्रदान गरेको छ, जसले कम्पनीको आइपिओमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यी थियो एसवाई प्यानल कम्पनी लिमिटेडले जुन कि भदौ 7 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको कम्पनीको बारेमा सम्पूर्ण अपडेटहरू, कम्पनीको आइपिओको सम्पूर्ण अपडेटहरू म तपाईहरूलाई दिइसकेको छु। यदि तपाईहरूलाई कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू, र सँगै रहेको बेल बटनलाई पनि टच गरिदिनु होला साथीहरू। यसो गर्दाखेरि तपाईहरूलाई आइपिओ र एफपिओ सम्बन्धी नयाँ नयाँ र ताजा ताजा जानकारीहरू तपाईहरूको मोबाइलमा एज अ नोटिफिकेसन आउनेछ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।